केही वर्ष यता अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको छ। 2078 फागुन 25 गते प्रतिनिधि सभाबाट अमेरिकी सहायता परियोजना Millennium Challenge Corporation MCC Compact पारित गरेपछि अमेरिकी अधिकारीको नेपाल भ्रमण बाक्लिएको हो। एमसीसीका विषयमा सर्वत्र विरोध भएपछि राजनीतिक दलहरूले चलाखीपूर्वक 12 बुँदे व्याख्यात्मक घोषणा गर्दै संसदबाट अनुमोदन गराएका थिए। एमसीसी परियोजना अमेरिकाको इन्डो प्यासिफिक रणनीति भएको भन्दै राजनीतिक वृत्तमै विरोध भइरहँदा संसदबाट अनुमोदन गरिएपछि नेपाल भू राजनीतिक चेपुवामा पर्ने चर्चा चुलिएको थियो। विरोधकै बीच संसदबाट एमसीसी कम्प्याक्ट अनुमोदन गरिएपछि अमेरिकाबाट जो बाइडेन प्रशासनका उच्च अधिकारीहरूले एकपछि अर्को गरी नेपाल भ्रमण गरेका छन्। झण्डै 1.5 वर्षअघि अमेरिकी सरकारको मन्त्री सरह मानिने अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीकी प्रमुख सामन्था पावरले नेपाल भ्रमण गरिन्। सामन्थाको भ्रमण अमेरिकी अधिकारीहरूको झण्डै 22 वर्षपछिकै उच्च थियो। सन् 2002मा पूर्व अमेरिकी विदेश मन्त्री कोलिन पावेलले नेपालमा सशस्त्र द्वन्द्वका बेला नेपाल भ्रमण गरेकी थिइन्। त्यसपछिको अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमण गर्ने सामन्था दोस्रो बनिन्। राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नोल्यान्ड, मध्य एसियाली मामिला ब्युरोका उपसहायक सचिव अफरिन अख्तर, राष्ट्रिय सुरक्षा परिषदको दक्षिण एसियाली वरिष्ठ निर्देशक रियर एडमिरल इलिन लाउबाचर, अमेरिकी सहयोग नियोग युएसएआईडीकी एसिया ब्युरो हेर्ने सहायक प्रशासक माइकल सिफर लगायतले नेपाल भ्रमण गरिसकेका छन्। त्यसपछि पनि अमेरिकी सेनेटर क्रिस भान हालेनका साथै अमेरिकी अन्य सांसदहरूले नेपालको भ्रमण गरेका थिए। अमेरिकी अधिकारीहरूको टीआरसीमा चासो। संयुक्त राज्य अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्मा यतिबेला नेपाल भ्रमणमै छन्। शुक्रबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका उनले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा चासो राखेका थिए। प्रधानमन्त्री ओलीले सन् 2026 पछि अल्प विकसित मुलुकबाट स्तरोन्नति हुन लागेको विषयमा पनि बर्मालाई जानकारी गराएका थिए। अमेरिकी अधिकारी बर्माले नेपालपछि भारतको भ्रमण गर्दैछन्। दक्षिण र उत्तरी छिमेकी मुलुकको प्रत्यक्ष राजनीतिक प्रभाव रहने गरेको नेपालमा पछिल्लो समय अमेरिकी प्रभाव बढ्दै गएको छ। एमाले माओवादी गठबन्धन भत्किएर काङ्ग्रेस एमाले गठबन्धनको सरकार निर्माणमा पनि दक्षिण र उत्तरी छिमेकीको नभई अमेरिकी हात रहेको आशंकाहरू गरिएका छन्। नेपाली राजनीतिक वृत्तमा अमेरिकी प्रभावलाई सामान्य ठानिए पनि सरकार निर्माणमै अमेरिकी प्रभाव बढ्दै जानुलाई उत्तरी तथा दक्षिणी छिमेकी मुलुकहरूले पनि गम्भीर रूपमा लिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।